नमस्कार, म बोल्दैछु कृष्णप्रसाद बर्तौला। यहाँहरूलाई इन्टेलेक्चुअल पद केपी बर्तौला च्यानलमा हार्दिक स्वागत गर्दछु। र साथै आज हामी कुरा गर्दैछौँ 50, 30, 20 सम्बन्धी खर्चको अवधारणा। हामी सबैजना धनी बन्न चाहन्छौँ, हाम्रो आवश्यकता र इच्छा बढी हुन्छ र रातोरात धनी बन्न चाहन्छौँ, त्यो कदापि हुँदैन। त्यसकारण तपाईले बेसिक आधारभूत कुराहरू जुन खर्च गर्ने पर्ने कुराहरूलाई दिमागमा राख्नुहोस् र अगाडि बढ्नुहोस्। अवश्य नै हामी 5 वर्षमा 10 वर्षमा धनी बन्न सक्छौँ। हामी 1 वर्षमा सक्दैनौँ, 2 वर्षमा सक्दैनौँ र कुराहरू धेरै गरिन्छ। 1 वर्षमा धनी बन्नुहोस्, 2 वर्षमा धनी बन्नुहोस्, त्यो हामी सक्दैनौँ। त्यसकारण हामीले धनी मानसिकताबाट अगाडि बढ्नुपर्छ, हामीले अनावश्यक खर्च घटाउनुपर्छ र सधैँ हामीले आफ्नो परिस्थिति अनुसार काम गर्नुपर्छ। कि तपाईँले आम्दानी बढाउनु पर्यो, कि तपाईँले खर्च घटाउनु पर्यो र बचत पनि गर्नु पर्यो तपाईँको आम्दानीबाट, र त्यो बचतलाई काहीँ लगानी गर्नु पर्यो। कम्पाउन्डिङ हुने तरिकाले चक्रवृद्धिको दरले तपाईँले लगानी गर्न सक्नुपर्छ, अनि मात्र तपाईँकोले आफ्नो आर्थिक अवस्था मजबुत बन्नु। यो एउटा फाइनेन्सियल एजुकेसन हो। हामी आज फाइनेन्सियल एजुकेसनमा, वित्तीय शिक्षामा धेरै कमजोर छौँ। सकेसम्म यसलाई मनन गर्नुहोस्। यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। हामी लागौँ बोर्डतिर। 50, 30, 20 खर्चको रुल जुन तपाईले फलो गर्नुभयो भने अवश्य आर्थिक रूपमा सफल भइन्छ। 50, 30, 20 खर्चको नियम यो धेरै पटक मैले कुरा गरिसकेँ। आम्दानीको 50 भनेको आम्दानी तपाईसँग जति भए पनि 50% आम्दानीको 50% अति आवश्यक वस्तुमा खर्च गर्नुहोस्। जस्तै तपाईलाई नभई नहुने कम्पलसरी चिजहरूमा खर्च गर्नुहोस्। लत्ता कपडा, खाना, शिक्षा, इएमआई, औषधि र अन्य अति आवश्यक चिजहरूमा तपाईले आफ्नो कुल आम्दानीको 50% खर्च गर्नुहोस्। 2 नम्बरमा छ 30%। 30% केमा हामी खर्च गर्छौँ? इच्छा र चाहना पुरा गर्न। हाम्रा इच्छा र चाहना हुन्छन् आवश्यक चिज बाहेक। त्यसकारण तपाईको कुल आम्दानीको 30% इच्छा र चाहना, जस्तो ब्रान्डेड सामान खरिद गर्नु पर्यो, कपडा खरिद गर्नु पर्यो, फर्निचर खरिद गर्नु पर्यो, मोबाइलहरू खरिद गर्नु पर्यो, जुन 30% आम्दानीभित्र रहेर खर्च गर्नुहोस्। आम्दानी 30% कुल आम्दानीको मात्र खर्च गर्नुहोस्, 30% भन्दा कहिले पनि नबढाउनुहोस्। जसमा अन्य विद्युतीय सामान, अन्य ऋणको इएमआई। अब तपाईँ उदाहरणको लागि यसमा त हामीले खर्च गर्न परिहाल्यो। दोस्रो कुरा त उदाहरणको लागि तपाईँलाई कुनै मोबाइल खरिद गर्नु पर्यो। तपाईँले हिसाब गर्नुहोस्, मेरो आम्दानीको 30%ले पुग्छ कि पुग्दैन। कुनै इएमआईमा घर किन्दै हुनुहुन्छ, कुनै इएमआईमा कार जिप किन्दै हुनुहुन्छ, मोटरसाइकल किन्दै, त्योलाई 30% भित्र राख्नुहोस्। त्यसले गर्दा तपाईँलाई के फाइदा हुन्छ भने, जसरी तपाईँले आफ्नो खर्चलाई व्यवस्थित गर्नुहुन्छ, ट्र्याक गर्नुहुन्छ र तपाईँको बचत हुन्छ। यहाँ अब तेस्रो कुरा छ 20% सेभिङ गर्नुपर्ने कुरा। तपाईँले पहिला आफ्नो उदाहरणको लागि 10,000 महिनाको आम्दानी छ अथवा 15,000 छ, 60, 30,000 छ, 30,000 हाम्रो आम्दानी छ। यसलाई तपाईँले 50% अति आवश्यक चिजमा छुट्याउनुहोस्, 30% तपाईँको इच्छा र चाहना पुरा गर्न छुट्याउनुहोस्, 20% बचत गर्नुहोस्। यो बचत हुँदै जान्छ। तपाईँ यसलाई सम्पत्ति वृद्धि गर्न ब्याङ्कमा बचत गरेर हुँदैन, यसलाई कुनै स्टक मार्केटमा खरिद गर्नुहोस् अथवा स्टकहरू खरिद गर्नुहोस्, सेयरहरू खरिद गर्नुहोस्। तपाईँले यदि हामी धनी बन्न चाहन्छौँ, आर्थिक रूपमा स्वतन्त्र चाहन्छौँ भने पहिलो तपाईँले आम्दानी तलब जे छ प्राप्त गर्ने बित्तिकै 20% पहिला बचत गर्नुहोस्, कम्पलसरी बचत गर्नुहोस्।
कम्पलसरी बचत गरेपछि अनि बाँकी रहेको खर्च गर्दै जानुहोस्, जसले गर्दाखेरि तपाईको खर्चमा नियन्त्रण पनि हुन्छ, तपाईको खर्चमा ट्र्याक पनि हुन्छ र तपाईको बचत पनि बढ्दै जान्छ। बचत बढ्दै जानु भनेको कुनै चिजमा सामान्यतया हामीले पहिलो दुईटा कुरामा लगानी गर्नुहोस्, राम्रो हुन्छ। रियल इस्टेट जग्गाहरू खरिद गर्नुहोस् बचतबाट। यदि जग्गा खरिद गर्ने पैसा पर्याप्त पुग्दैन भने तपाईले स्टक खरिद गर्नुहोस्, सेयर खरिद गर्नुहोस् कुनै राम्रा राम्रा कम्पनीहरूको, र त्यसले गर्दा तपाईको इन्कम कम्पाउन्डिङ हुँदै जान्छ। र त्यो सेयरमा लगानी गरिसकेपछि तपाईले जहिले पनि पैसा बचत हुन्छ, सेयरमा लगानी गरेपछि कम्पाउन्डिङ हुन्छ, 5 वर्ष 10 वर्षको लागि तपाईले जम्मा गर्दै जानुहोस् र स्टकमा सेयरमा खरिद गर्दै जानुहोस्। त्यसो गर्दाखेरि तपाईले एउटा निश्चित समयपछि 10-15 वर्षपछि तपाईले चाहेको घर किन्न सक्नुहुन्छ, तपाईले चाहेको गाडी किन्न सक्नुहुन्छ। तर 20 वर्षको उमेरमा 20-25 वर्ष जब तपाईले कमाउन सुरु गर्नुहुन्छ तब तपाईले बचत गरेर स्टकमा लगानी गर्ने प्रयास गर्नुहोस्। यदि तपाईसँग धेरै बचत छ, तपाईसँग पैसा छ भने रियल इस्टेट। त्यसकारण एउटा कर्मचारी पनि नियमित मासिक रूपमा आम्दानी हुने कर्मचारीहरूले पनि 5 वर्ष 10 वर्षपछि करोडपति हुन सकिन्छ। यदि तपाईँ यो नियम प्रयोग गर्नुहुन्छ, 50, 30, 20 को नियम प्रयोग गर्नुहुन्छ भने तपाईँ 5-10 वर्ष, 10 वर्ष, 15 वर्षपछि एउटा कर्मचारी पनि, एउटा साधारण कमाउने व्यक्ति पनि 50 लाखदेखि 1 करोडभन्दा बढी तपाईँले सेयरमा लगानी गरेर अथवा रियल इस्टेटमा लगानी गरेर तपाईँ करोडपति बन्न सक्नुहुन्छ। त्यसकारण यस नियमलाई तपाईँहरूले समयमा नै लागू गर्नुहोस्, तपाईँ आर्थिक रूपमा सफल हुन्छु। आजको भिडियोमा यति नै, बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ होस्, जय होस्, धन्यवाद।